भगवानले पनि पक्षपात कहिलेकाहीँ गर्नुहुन्छ, तर यसरी
दाताहरूले आफ्नो मनले उहाँहरूले चाहिँ त्यस्तो एउटा दयाको उसमा चाहिँ उहाँहरूले यो पैसा पठाउनु भएको छ हैन। उहाँहरूले पनि 38, 39, 40, 40, 42, 43, 44, 45, 46, 47, 48।
छोरालाई पहिला पहिला अगाडि पनि गाउँ छर छिमेकदेखि लिएर सङ्घ संस्था सबैले मेरा साथीभाइ मलाई चिन्ने नचिन्ने देश विदेशमा रहनुहुने सबैले मलाई गर्नुभएको छ सकेको सहयोग। यति सहयोग नगर्ने आर्थिक नगर्नु हुनेलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नि आशीर्वाद दिनुभएको छ। आशिषको पनि खाँचो थियो कि मलाई यतिखेर। र त्यही भएर चाहिँ।
अहिलेसम्म कति खर्च गरिसक्नुभयो दिदी तपाईँहरूले?
ब्लड लगाएको छ यो उहाँको शरीरमा। धरान सोह्रको प्रगति मार्गको सन्तोष श्रेष्ठज्यूको निवासमा छौँ। अलिकति म थोरै म सबैभन्दा पहिले थोरै यो नाम पनि गर्न चाहेँ। यसै गरी यो स्वतन्त्र नागरिक समाजको टोली यो सन्तोष श्रेष्ठको घरमा आज हामी छौँ र यसै गरी तर्कबहादुर मगर नगरका उपसचिव स्वतन्त्र नागरिक समाज र बाङदेल मनकुमार राई उपाध्यक्ष स्वतन्त्र नागरिक समाज र यसै गरी हस्तराज लिम्बू सचिव स्वतन्त्र नागरिक समाज, मणिराज राई वार्ड नम्बर 5 का अध्यक्ष हुनुहुन्छ उहाँ स्वतन्त्र नागरिक समाजका उहाँ र म आफै भन्नुभन्दा पनि हाम्रो 17को स्वतन्त्र नागरिक समाजका अध्यक्ष गोविन्द श्रेष्ठज्यू र उपाध्यक्ष सूर्यबहादुर तामाङज्यू र टोल अध्यक्ष हुनुहुन्छ सेतुलाल तामाङज्यू र वार्ड सचिव स्वतन्त्र नागरिक समाजको सचिव म आफै लिलाबहादुर बुढाथोकी यहाँ हामी उपस्थिति भएका छौँ।
बिरामीले मास्क खोल्दा कसो हुन्थ्यो?
बाउ र छोरा एकैचोटि बिरामी हुनुभयो यो घरमा। हामीले बारम्बार निगरानी गरेका छौँ स्वतन्त्र नागरिक समाजको तर्फबाट। बाउ र छोरा एकैचोटि बिरामी हुँदाखेरि बाउलाई चाहिँ हार्ट एट्याक भइदियो। म पनि बिरामी, छोरो पनि बिरामी, एउटै हस्पिटलमा एउटै बेडमा जानु पर्दाको दुःखद घडी यहाँभन्दा ठुलो दुःख कसैलाई पनि हुँदैन। भगवानले पनि पक्षपात कहिलेकाहीँ गर्नुहुन्छ, तर यसरी पक्षपात गर्नु हुँदैन। बाउ र छोरा बिरामी भइसकेपछि छोरो बिरामी भयो, अब म उपचार गराउन सक्दिनँ, म पनि बिरामी भएँ भनेर चाहिँ बाउको हट्याटकबाट स्वर्गवास भयो। त्यस पछाडि एक्ली आमाले के गर्ने, अर्काको छोरी चेली ल्याइएको छ, भर्खर बिहा गरेको छ, छोरी चेली, त्यो चेलीको अवस्था कस्तो भयो होला, योभन्दा ठुलो दर्दनाक अवस्था केही पनि हुँदैन मान्छेलाई, मनुष्यलाई। तर पनि त्यसलाई चिरफार गर्दै मैया श्रेष्ठले आफ्नो घर परिवार, आफ्नो सन्तानको 3 सन्तान मध्येको छोरो, दुईटी छोरी अर्काको घरमा, एउटा छोरो बिरामी, तर अन्धकार छ पृथ्वी उहाँलाई। दिनमा पनि सूर्य लागेका छैनन्, राति पनि चन्द्रमा लागेका छैनन्, जतिखेर पनि औँसीको रात छ उहाँलाई। यसै कारणले गर्दाखेरि हामीले पनि यो घरको अवस्था हेरेर बुझेर स्वतन्त्र नागरिक समाजको तर्फबाट केही गर्न सकिन्छ कि भन्दै हामी यहाँ आयौँ। यहाँ आउँदै गर्दाखेरि हामीले बुझ्दाखेरि ओइलेनीमा बस्नु भएको छ, यो घर पनि कति हजारमा बिक्छ, बेच्नु पाएदेखि हुन्थ्यो भनेर धेरैचोटि मलाई गुनासो गर्नुभएको छ उहाँले। र भयभरको सम्पत्ति सकियो। दुबई कमाउन गएको छोरो दुबईमा, विदेशमा कमाउन गएको छोरो दुबईमा पैसा पठाउँछ भनेको त बिरामी भएर पो आयो छोरो। उहाँको हस्पिटलले यो उपचार यहाँ हुँदैन दुबईमा भनेर नेपाल फर्काइदियो। हामी विदेश विदेश भन्छौँ, विदेशमा बिरामी भएपछि स्वदेश आउनुपर्छ। भरे बिरामी भएर आइसकेपछि दर्दनाक अवस्था र आफन्त नर नाता नाला समाज माग्ने ठाउँ काहीँ छैन। उहाँ अहिले ऋणको भुमरीमा हुनुहुन्छ। छोराको बिमार अलिकति सामान्य हेर्न सक्ने मात्रै भएको छ अहिले बिमार। यो अहिले उहाँको शरीरमा ब्लड चेन्ज गरिएको छ, उहाँको शरीरमा नयाँ ब्लड लगाएको छ। यो उहाँको शरीरमा ब्लडले पनि काम राम्रोसँग गरिराखेको छैन, अरूको ब्लड लगाएको छ। र पिता कुमार श्रेष्ठ र आमा मैया श्रेष्ठबाट जन्म लिएका, म केही गर्छु भनेर विदेश पुगेका छोराको अवस्था यस्तो छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण साथीभाइहरूले पनि उहाँको अवस्था हेरेर उहाँलाई साथ सहयोग गरिदिनुहुन्छ भन्ने स्वतन्त्र नागरिक समाज र यहाँ हाम्रो मैया श्रेष्ठ, सन्तोषको आमा र सन्तोष सरले पनि ठुलो आशा व्यक्त गर्नु भएको छ। र यसै गरी मैले साउदीमा बस्ने मेरा साथीभाइ र मेरो भाइलाई पनि मैले के भनेको थिएँ भने, हेर यस्तो यस्तो अवस्था छ, तिमीहरूले जति सक्छौ त्यति द्याऊ भनेको थिएँ। नेपाल मेलमिलाप प्रवासी सङ्घको अध्यक्ष भएर मैले काम गरेको थिएँ साउदी अरबमा र तिनै मनका धनी साथीभाइहरूलाई मैले सूचना पठाएपछि उहाँहरूले पैसा पठाइदिनु भयो। मेरो भाइ उमेश बुढाथोकी पनि भनिन्छ, दिल्ली शेर बुढाथोकी पनि भनिन्छ, उसलाई पनि फोन गरेँ, साथीभाइहरूलाई पनि फोन गरेँ र उहाँहरूले मलाई अलिकति पैसा पठाइदिनु भएको छ। यो नि हाम्रो लागि ठुलो मानवता यसरी चिनिन्छ। उहाँहरूको नाम म वाचन गर्न गइरहेको छु र दिल्ली शेर बुढाथोकी धरान 17 डाँडा घोपा 200 रियल, अमर तामाङ मोरङ सुन्दर हराइचा 7 नम्बर 215, सन्तोष लिम्बू धनकुटा डाँडा बजार 200 रियल, ज्ञानबहादुर तामाङ नुवाकोट बेलकोट गढी 11 नम्बर ओडा 200 रियल, पदमबहादुर लिम्बू धनकुटा डाँडा बजार 200 रियल, लोकेन्द्र भण्डारी धरान 17 चतरा मार्ग 200 रियल, कृष्ण घिसिङ चितवन जगतपुर 4 नम्बर वडा 100 रियल, कुमार तामाङ मोरङ सुन्दर हराइचा 7 नम्बर 50 रियल, अनुप सुनवार दाङ देउखरी राजपुर गाउँपालिका 1 नम्बर 50 रियल, विवेश तामाङ सिन्धुली मरिन 5 नम्बर 70 रियल, रोजन आले मगर सुन्दर हराइचा 7 नम्बर 50 रियल, गोविन्द परिवार पूर्व रुकुम माइकोट गाउँपालिका 3 नम्बर 50 रियल, कुमार थिङ तामाङ चितवन राप्ती नगरपालिका 5 नम्बर वडा 50 रियल, अनिल माझी झापा शिव 87 नगरपालिका 1 नम्बर वडा 50 रियल, जम्मा 1685 रियल पठाउनु हुने मनका धनी उहाँहरूलाई विदेशमा रहेर तपाईहरूलाई हामी यो जस्ताको तस्तै तपाईहरूको नामसहित हामी देखाउनेछौँ र तपाईहरूले पनि सुन्नुहुनेछ। यसै गरी तपाईहरूलाई अझै म के रिक्वेस्ट गर्न चाहेँ भनेदेखि सन्तोष श्रेष्ठज्यूको अवस्था हेरेर, उहाँको आमाको अवस्था हेरेर, उहाँको घरको अवस्था हेरेर एउटा ऐलानीमा बस्नु भएको छ, यो घर पनि बिक्रीमा राख्नु भएको छ। तपाईँ हामी देश तथा विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई बचाउँ, उहाँको घर पनि बेच्न नदिउँ भन्दै म चाहिँ आग्रह गर्दछु। र नेपाली पैसा जम्मा 58,386 रुपियाँ आएको छ। यो पैसा हस्तान्तरण गरिदिनु हुनको लागि त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाजका नगर सचिव, स्वतन्त्र नागरिक समाजका स्वतन्त्र नागरिक समाजका नगर सचिव, नगर उपसचिव श्री तर्कबहादुर लिम्बूज्यूलाई म तर्कबहादुर मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो पैसा सम्बन्धित सन्तोष श्रेष्ठज्यूलाई दिनको लागि पनि अनुरोध गर्दछु। घरमै गएर तपाईँहरू विदेशमा बस्ने मनका धनी साथीभाइहरूले भन्नुभएको छ, सन्तोष श्रेष्ठलाई घरमै गएर उहाँकै हातमा दिएको हामीले हेर्न पाऊँ भन्नुभएको छ। तपाईँहरूले हेर्न पाउनुहुन्छ र अझै पनि सल्लाह सुझाव पनि दिनुहोला। सन्तोष सरलाई पनि हामी देखाउन चाहन्छौँ र तर्कबहादुर हाम्रो मगरज्यूले पैसा हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्छु, दिनुहोला सर।
उहाँहरूलाई
ल दिनु दिनु दिनु, पैसा दिनु, पैसा दिनु, दिनु, ल दिनु।
धन्यवाद भन्नु न, पठाउने जतिलाई पनि धन्यवाद,
सबभन्दा प्रथम कुरो त हामीले दाताहरूलाई धेरै धन्यवाद दिनुपर्छ, किनभने दाताहरूले आफ्नो मनले उहाँहरूले चाहिँ त्यस्तो एउटा दयाको उसमा चाहिँ उहाँहरूले यो पैसा पठाउनु भएको छ होइन।
धन्यवाद दिनु पर्यो।
उहाँहरूले पनि गर्मी अथवा जाडोमा अथवा विदेशमा उहाँहरूले पसिना बगाएर कमाएको यो पसिना हो, तर उहाँहरूको दयाको कारणले गर्दाखेरि यता बिरामीले केही राहत पुग्छ बिरामीलाई भनेर उहाँहरूले चाहिँ यो पठाउनु भएको छ। सर्वप्रथम त उहाँहरू दयालु हाम्रो व्यक्ति दाताहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यसै मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने यस्ता बिमारीहरूलाई, असहायहरूलाई हामी मानव भएको कारणले गर्दाखेरि हामीले जति सक्दो आफ्नो गच्छ अनुसारको, आफ्नो औकात अनुसारको हामीले सहयोग गरौँ भनेर अझै पनि म अरूलाई आह्वान गर्न चाहन्छु। र मैले यो पैसा उहाँहरूलाई हस्तान्तरण गर्दैछु। यहाँहरू यहाँ हाम्रो सन्तोष श्रेष्ठ भाइलाई र आमा हुनुहुन्छ यहाँ, उहाँहरूलाई यसो मिडिया मार्फत हाम्रो सबै साथीभाइको बिचमा म हस्तान्तरण गर्दैछु। र यहाँ गनेर
58,386 छ, गनेको पैसा चाहिँ दिनुहोस्।
एकछिन है त, होइन एकछिन है त, एकछिन है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 40 42 43 44 45 46 47 48 49 50 51 52 53 54
हुन्छ, एकपल्ट गन्दा भयो।
354,350 छ। यो हामीले यातायात खर्च र सञ्चार खर्च काटेको छ यसमा।
ए ल 54,300 होइन 54,300 हो, 400 होइन 400 नै छ यहाँ हेर्नुहोस् है, यो 300 यहाँ छ होइन, यसले 400 405 54,405 छ है।
54,405।
तर उहाँबाट आएको 58,386 हो। 386बाटै हामीले अलिकति थोरै सञ्चार र यातायात खर्च पनि यहाँ हामीले काटेका छौँ होइन, त्यहीबाट है।
ल
यसमा अन्यथा कसैले लिनु हुँदैन है।
त्यही भनेर यहाँ चाहिँ अब मिडियामा हामीले पारदर्शी गर्नु पऱ्यो नि त।
हो
12 10
ल, हामीले उहाँलाई अलिकति हामीले यहाँ टेम्पो पनि हामीले रिजर्भ लिएर आएका छौँ अहिले यहाँ। रिजर्भ लिएर जानुपर्ने छ होइन। यातायात र सञ्चारको हामीले अलिकति थोरै मात्रै काटेका छौँ, यसमा धेरै काटेको छैन, अन्यथा नलिदिनु होला।
होइन, ठिकै छ।
हामी यहाँ उपस्थित भएका छौँ उहाँको घरमा र तपाईँहरू सम्पूर्णले विदेशबाट आएको पैसा 58,386 रुपियाँ हो। कति पैसा?
54,400
54,400 405
54,486 405 रुपियाँ हामीले उपलब्ध गराएका छौँ।
405 उहाँको हात पऱ्यो।
जम्मा पैसा आएको 58,386 रुपियाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ र मिडियाज्यूहरूले पनि खिचेर देखाइदिन सक्नुहुन्छ। हामीले स्पष्ट भनिदिइसकेका छौँ है। यसमा
धन्यवाद।
अलिकति सन्तोष सरसँग अलिकति केही लिइदिनु र आमासँग पनि लिनु।
बस्नु।
तपाईँलाई।
यहाँ।
सन्तोष श्रेष्ठ भन्नुभयो होइन, यहाँको शुभ नाम।
हजुर हजुर।
कति भयो तपाईँलाई यस्तो बिराम लागेको?
मलाई 4 वर्ष भयो। अनि 3 वर्षदेखि चाहिँ उपचार गरिरहेको छु लगातार।
ए, सुरुमा चेकअप गराउँदा के भनौँ, त्यस पछाडि के हुँदै हुँदै अहिले के को उपचार गराउँदै हुनुहुन्छ?
पत्ता लाग्यो। अहिले चाहिँ के भन्छ, मेरो चाहिँ जुन रगत एकदम हेमोग्लोबिन कम हुने त्यस्तो भयो एक्कासी। म विदेशमै हुँदा दुबईमा गएको थिएँ। त्यस पछाडि चाहिँ के भयो भनेर म यहाँ आएर चाहिँ यो पत्ता लगाउन खोज्दाखेरि चाहिँ बोन म्यारो जुन हड्डीभित्रको मासी भन्ने हो, त्यसमा चाहिँ खराबी भएर चाहिँ रगत बन्न छोडेको रहेछ मेरो शरीरमा। अनि तपाईँलाई यस्तो यस्तो रोग लागेको छ, बोन म्यारो चाहिँ उयो चेन्ज गर्नुपर्छ भनेर मलाई काठमाडौँ पठाउनु भयो यहाँ धरान गोपादेखि। अनि काठमाडौँ गएर 2 वर्ष अगाडि बोन म्यारो चेन्ज गरेर अहिले लगातार हामी चाहिँ निरन्तर उपचार गरिरहेको छु, दबाई खाइरहेको छु।
तपाईँ कुन देश जानुभएको थियो विदेश चाहिँ?
म दुबई गएको, दुबई म्याकडोनल्ड।
दुबई जानुभएको थियो। गएको कति महिना अथवा वर्षमा यस्तो समस्या भयो,
म 4.5 वर्ष भएपछि यस्तो 4 वर्ष मैले काम गरेँ। त्यस पछाडि बिस्तारै मलाई दुःख दिन थाल्यो। अनि त्यस पछाडि म नेपाल आएरै
बिरामी हुन थाल्नुभयो? के काम गर्नुहुन्थ्यो, भित्र या बाहिर?
म म्याकडोनल्ड्समा गर्छु।
हजुर।
म्याकडोनल्ड्स।
ए, अहिले चाहिँ अनि तपाईँको सबै अब यहाँ योभन्दा अगाडिको भिडियोमा सबै दर्शकले पनि थाहा पाउनुभयो, तपाईँहरू शुभचिन्तकले पनि तपाईँहरूको श्री सम्पत्ति सबै सकियो भन्ने पनि आयो होइन?
पुरै अब मैले अलि जति जति कमाएको थिएँ त्यो पनि सबै नै सिद्धियो। अब यही एउटा सानो घरै यही तपाईँले देख्ने यही मात्रै छ होइन। अब 40-50 लाख लगभग खर्च भइसकेको छ। अब अझै अझ कति हुने हो टुङ्गो छैन। अब महिनै महिनामा गएर दबाई खाइराख्नुपर्छ निरन्तर। अब कहिलेसम्म खानुपर्ने, जानुपर्ने, आउनुपर्ने, अब त्यस्तै हो सबै सिधेर अब अन्तिममा आएर चाहिँ अब यसरी सहयोगको तपाईँहरूलाई चाहिँ अब माग्नुपर्ने अवस्था आएको छ।
अहिले सहयोग आफन्तहरूले अथवा साथीभाइले आजको जस्तै दिँदैछ या के छ अवस्था?
अहिलेसम्म पनि अब के अरे हिजो अस्ति पनि एकचोटि साह्रो हुँदाखेरि सबै गाउँघरको साथीभाइहरूले सबैले सहयोग गरिराख्नु भएको छ। अहिलेसम्म गरि नै राख्नु भएको छ, गरि नै राख्नु भएको छ।
सहयोग चाहिँ गर्दै हुनुहुन्छ है। यता आमालाई अलिकति सोधौँ, अहिले छोरा बिरामी अनि छोरीहरू चाहिँ अब आफ्नो आफ्नो घर गइसकेको, श्रीमान चाहिँ तपाईँको बितेको हो?
हजुर, बसेरै भन्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
सबभन्दा पहिला चाहिँ म नमस्कार सम्पूर्ण मिडिया कर्मीहरू मेरो घरमा उपस्थिति भइदिनु भयो, मेरो दुःख पीडामा मलम लगाइदिन आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो श्रीमान बितिसक्नु भएको 2 वर्ष लगभग 3 वर्षै हुन आँट्यो। बाउ छोरा सँगसँगै क्याम्पमा राखेर मैले अघि सरले पनि भन्नुभयो, सँगसँगै राखेर उपचार गर्दा गर्दै छोरालाई चाहिँ बाउको चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई चाहिँ 100% मिल्छ भनेर डक्टरले बाउको ल्याउनु बाउको ल्याउनु भनिरहेको थियो। अनि छोराको चाहिँ भरे अब बाउलाई उपचार गरेर अनि उता लाने, छोरालाई ट्रान्सप्लान्ट उयो गर्न लाने भन्दा भन्दै बाउको डेथ भइहाल्यो। 3 लाख खर्च गरेँ बाउलाई।
हजुर,
अनि बाउको त्यस्तो भइहाल्यो। अनि हामी छोरीहरू सबैको हाम्रो चेक गरायौँ, मिलेन। अनि भतिजो छोराको चाहिँ मेरो जेठाजुको छोराको चाहिँ अनि 50% मात्रै मिल्यो। अनि हाम्रो चाहिँ त्यो 50% मिलेकोले गर्दाखेरि नि 100% मिलेको भए चाहिँ एकदम छिटो अलिक रिकभर राम्रो हुन्थ्यो अरे। अनि त्यो 50% मिलेकोले गर्दाखेरि चाहिँ अब अलिक उसको शरीरले चाहिँ त्यति काम गरिराखेको छैन भनेर चाहिँ एकदम धेरै दुःख दियो के। उसँगै गरेकोहरू कस्तो अब राम्रो भइसके 6 महिना वर्ष दिनमा। अनि हाम्रो चाहिँ अब त्यो कम मिलेकोले गर्दाखेरि चाहिँ एकदम नै पछि पुरै इन्फेक्सन सबै भएर अस्ति मैले साउन भदौ असोजतिर त्योभन्दा अगाडि चाहिँ मैले यसरी आफ्नो आफन्तसँग ऋणपान चाहिँ गरेको थिएँ। अनि आफूसँग भएको जग्गा जमिन अलिअलि थियो अब छोराले कमाउँदाखेरि, अनि त्यो सबै बेचेर अनि त्यसैले हामी गर्दै थियौँ। अनि अस्ति यो वैशाख जेठदेखि यता चाहिँ अब हाम्रो भएको जति सबै सकियो, केही नै रहेन। यही मेरो भएको भनेको घरै मात्रै भयो। अनि त्यहाँदेखि चाहिँ अब त्यतिखेर चाहिँ महिनामा 3 चोटिसम्म आइसियुमा राख्नुपर्ने भयो क्या त्यतिखेर। अनि महिनामा 3 चोटिसम्म आइसियुमा राख्दाखेरि धेरै खर्चिलो उपचार धेरै भयो होइन। अनि त्यति बेला चाहिँ अब मैले चाहिँ अब केही नलागेर मेरो छोरा जसरी बचाउनुपर्छ एउटा छोरा भनेर सबैलाई मैले लु सरहरूलाई पनि अनि सबैसँग चाहिँ मेरो दुःख पीडा चाहिँ सबैलाई मैले उ गरेपछि चाहिँ जे होस् आइदिनु भयो सबैजना, सबैले साथ सहयोग गरिदिनु भयो। मैले पहिले पहिले साथ सहयोग गरिदिनेहरूलाई धन्यवाद दिनु पनि अलिकति माहौल मिलिरहेको थिएन। आज हजुरहरूकै मिडियाबाट म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मेरो छोरालाई पहिला पहिला अगाडि पनि गाउँ छर छिमेकदेखि लिएर सङ्घ संस्था सबैले मेरा साथीभाइ मलाई चिन्ने नचिन्ने देश विदेशमा रहनुहुने सबैले मलाई गर्नुभएको छ सकेको सहयोग। यति सहयोग नगर्ने आर्थिक नगर्नु हुनेलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नि आशीर्वाद दिनुभएको छ। आशिषको पनि खाँचो थियो कि मलाई यतिखेर। र त्यही भएर चाहिँ
अहिलेसम्म कति खर्च गरिसक्नुभयो दिदी तपाईँहरूले छोराको लागि?
हाम्रो 40 लाखभन्दा माथि नै कटिसक्यो सर, बढी भइसक्यो, 40 लाखभन्दा बढी नै भइसक्यो।
40 लाखभन्दा बढी भइसक्यो।
अनि सबैले अब
अनि यहाँ अहिले स्थानीय सरकार वाडा, तपाईँहरूको वार्डमा अझै नगरपालिकामा पनि त जानुभयो होला नि, स्थानीय सरकारले के गरेको छ, सहयोग गरेको छ या छैन?
वडाबाट चाहिँ भएको छैन। अब त्यो सिफारिसहरू त्यो उता नगरपालिकातिर लाने सिफारिसहरू चाहिँ गरिदिनु भयो। अनि अब आर्थिकै सहयोग भनेर वडाबाट चाहिँ भएको छैन, तर नगरपालिकाबाट चाहिँ त्यो 1 लाख पाउनु हुँदो रहेछ, त्यो दिनुभयो नगरपालिकाले। अनि त्यो चाहिँ हामीले
वाडाले सिफारिस बनाएपछि उपमहानगरपालिका धरानबाट 1 लाख पाउनुभयो।
हजुर त्यो पहिला नै 3 वर्ष अगाडि सुरुकै उसमा सुरुमै
ए पहिल्यै पाइसक्नु भयो,
ए पहिले नै रहेछ।
2 वर्ष अगाडि
हामीले पाएको थियो 2
2 वर्ष
उपचार गर्दाखेरि
वर्ष अगाडि नै। त्यो पनि त्यो 1 लाख पनि हाम्रो त्यो दबाईहरूमा चाहिँ युज भएन त्यो हस्पिटलमा। अनि अब यो लाग्दै लाग्दैन, यहाँ चल्दैन यो भनेर भनिदिनु भयो।
बेड चार्जमा
अनि बल्ल बल्ल हामीले रिक्वेस्ट गर्दा गर्दा बेड चार्जमा उयो भयो, मिलाउनु चाहिँ हामीले त्यो चाहिँ गरिदिनु भयो।
मिलाउनु भयो, मिलान गर्नुभयो त्यो हिसाब।
अनि अब सरकारबाट पाएको भनेको चाहिँ त्यति नै हो हामीले। र म अलिकति सरकारलाई पनि हजुरहरूकै मिडियाबाट अलिकति के भन्न चाहन्छु भने, जस्तो यस्तो रोगी मान्छे हामी जस्तो यो घातक रोग लागेर चाहिँ कुनै पनि मान्छेले चाहिँ पैसाको अभावले चाहिँ ज्यान जान नपरोस् र यो चाहिँ सरकारले पनि अलिकति ध्यान आकर्षण चाहिँ गरिदियोस् भन्न पनि चाहन्छु कि म। र
अनि अहिले तपाईँ नयाँ जनप्रतिनिधि आएपछि धरान उपमहानगरपालिका जानु भएको छैन? 2 वर्ष यता त 2 वर्ष उता अर्कै थियो, अहिले 2 वर्ष यता अर्कै सरकार छ, स्थानीय सरकार।
गएको
त्यस पछाडि तपाईँहरू फेरि जानु भएन स्थानीय सरकारलाई हार गरम गर्नलाई
त्यो अब त्यो एउटा डकुमेन्टहरू एउटा अब लगेर गरेपछि एउटा बिरामीलाई अब पटक पटक हुँदैन भनेर चाहिँ अब भन्नुभयो, त्यसरी भन्नुभयो।
भन्यो? अरू सङ्घ संस्थामा हार गुहार गर्न जानु भएको छैन?
सङ्घ संस्थाहरूमा मैले अघि पनि भने हजुरहरूलाई, मैले चिनेको र जानेको जति चाहिँ मैले सबैतिर नै हात गरेर सबैतिर नै मैले सबैको साथ सहयोग चाहिँ अलिकति अब साथ सहयोग नपाएको हुन्थ्यो भने चाहिँ अहिले हामी यतिको हुन पनि थिएनौँ होला है। मेरो छोरा मात्रै नभएर हामी परिवारलाई नै बचाउनु भएको छ क्या सबै। अब हामी 3 जनाको परिवार छौँ, अहिले 3 जनामा एकजना नभएपछि त हामी त त्यो बाँचेको पनि केही अर्थै हुन्थेन नि त।
अहिले 2 जना मात्रै हो तपाईँहरू परिवार? अब कतिजना हुनुहुन्छ?
3 जना बुहारी र अनि आमा छोरा, अनि हामी अब 2 जना हामी सासू बुहारी त बाँचेकै अर्थै हुन्थेन नि त।
ए ए ए
तर हामी 3जनालाई बचाइदिनु भएको छ, सबै सङ्घ संस्थाहरू सबैले सक्ने सहयोग चाहिँ गरिदिनु भएको छ। तर अझै पनि मेरो छोराको अब उपचार चलि नै रहेछ होइन। अब अझै पनि म सहयोगी मन र सहयोगी हातहरूको चाहिँ अपेक्षा अझै पनि गर्छु, गरिरहेको छु। एकपल्ट काठमाडौँ जाँदाखेरि मेरो छोराको अब 35,000 30,000 लागिहाल्छ, अनि महिनामा गइरहनुपर्छ। हिजो अस्तिसम्म 15 दिन जानु पर्थ्यो, अहिले मात्रै हो एक महिनामा, यही पालि मात्रै एक महिना बोलाएको।
पहिलेको भन्दा आज अलिकति केही आराम हो उहाँलाई?
अलिक धेरै नै उयो चाहिँ हो, आराम चाहिँ हो।
खास उहाँलाई चाहिँ के हुन्छ, के दुख्छ हुन्छ नि त्यो?
दुख्ने भन्दा पनि उहाँको चाहिँ ब्लड घटिहाल्छ। ब्लड घटेपछि त्यो ज्वरो आउने, इन्फेक्सन हुने,
ज्वरो आउने, रुगा मर्की त्यो निकै नहुने क्या, ब्लड कम हुने बित्तिकै
ए
निमोनिया भइहाल्ने।
तपाईँको हरेक कुराले एट्याक गरिहाल्ने,
ए
अन्त निमोनिया भएपछि त आइसियुमा राखिहाल्नु पर्थ्यो कि फेरि
अनि निकै नहुने एट्याक गऱ्यो भने अब ज्वरो आयो भने आएको आइ गर्ने, रुगा मर्की लाग्यो भने 1 महिनासम्म
ए
त्यो
लाग्दिने, त्यस्तो हुन्छ कि।
ओहो है, त्यस्तो निकै नहोइदिने।
भन्न रोगसँग लड्ने क्षमता नै बनिसके नभएको अहिलेसम्म।
हजुर हजुर।
अनि अलिकति यताउता खानपिनमा उयो भयो कि अनि फेरि उही पुर्याइहाल्नुपर्छ।
खानपिन अलिकति ध्यान दिएन भने
उपचार यहाँ हुँदैन, यहाँको डक्टरहरूले उहीँ नै गरिदिइहाल्नुहुन्छ, अनि यहाँ लगिहाल्नुपर्छ। अनि त्यही भएर अहिले भर्खरै त अस्ति तिहारदेखि त यहाँ बसेको, तिहारबाट नै दुईपल्ट भइसक्यो आउनु जानु गरेको, नभए उहीँ नै राख्नु पर्थ्यो।
नभए त उतै रुम लिएर हस्पिटल छेउमा बसेको थियौँ हामी,
3 वर्ष मैले ढुक्कै काठमाडौँ नै राखेर।
है
उतै 2 वर्ष त उतै बसेको।
अनि यस्तो खालको उयो छ है। अब योभन्दा चाहिँ अब भन्नु त के भन्यो चाहेन।
के भन्नुभएको छ त डक्टरले? डक्टरले के भन्नुभएको छ? अब तपाईँहरूले पैसा खर्चिएर हुन्छ नि, अब उपचार हुन्छ भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम कन्फर्म भन्नुभएको छ डक्टरले, तपाईँहरूले खर्च गर्न सक्नुभयो भने केही हुँदैन, राम्रो हुन्छ।
राम्रो हुँदैछ।
कति जति अब कति जति भए चाहिँ यो उपचारलाई हामीले चाहिँ उपचार गरिसक्छौँ अथवा हुन्छ भनेर भन्नुभएको छ?
त्यो सक्नु
एक्ज्याक्टली त्यो चाहिँ अब उहाँहरूलाई पनि थाहा छ कहिले अब त्यो राम्रो आउँछ सबै रिपोर्टहरू होइन, कहिले राम्रो हुन्छ अब त्यो एक्ज्याक्टली उहाँहरूलाई पनि त अब यही नै यसरी चाहिँ हुनु तर जस तर अब हुन्छ,
हुन्छ चाहिँ भन्नुभएको छ,
हुन्छ त हुन्छ भन्नुभएको छ।
राम्रो हुन्छ, तपाईँलाई चिन्ता नगर्नु, हुन्छ, राम्रो हुन्छ, पहिलाभन्दा भएको पनि छ।
उपचार गर्नुपर्छ हुन्छ भन्नुभएको छ।
खर्चिलो रोग हो, खर्च पैसा पेल्न सक्नुभयो, औषधि पेलिरहन सक्नुभयो भने राम्रो हुन्छ भन्नुभएको छ।
हामी बिरामीसँग एउटा सानो क्लिप लिन्छौँ
हस् त, धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हामी।